बहिनी लेख्नु भएको उहाँको छिमेकीमा एउटा डेरा लिएर बस्नु भएको रहेछ, एउटा बहिनी, बच्चा सानो छ, अनि अब सबै कुरा मिल्दा मिल्दै पनि अब स्ट्रेस हुन्छ, बच्चा हुर्काइरहेछ अब, अनि अरू मान्छेसँग चित्त बुझेन भने चाहिँ आफ्नो बच्चालाई गाली गरेको तथा नाम भनेको पिटेको देख्नु रहेछ। ए त्यस्तो गर्नु हुँदैन भनेर भन्दा पनि के गर्नु, मान्दै मान्दैन, तपाईँको बच्चा जस्तो छैन भनेर चाहिँ अटेरी छ मेरो बच्चा भनेर त्यो बच्चालाई नै, सानो छ बच्चा होइन, 7-8 वर्षको, अब त्यो बच्चा अब झन् झन् दिनदिनै ऊ बच्चा झन् किचकिचे हुँदै जान्छ, झन् ऊ डरै डरमा छ नि त। बाची कस्तो हुन्छ भने जतिखेर पनि आएर कसले कहाँबाट पिट्छ भनेपछि त ऊ त जतिखेर पनि अलर्ट हुनु पर्यो, अनि उसले इम्पल्सिभ हुन्छ, राम्रोसँग सुत्दैन राति, कति कुराहरू पढेको पनि सम्झिँदैन, स्कुल जाँदा पनि घर स्कुल लाने पिटाइ खाइन्छ कि भन्ने हुन्छ।
अलर्ट।
उसलाई त एटेन्सन माया चाहिएको छ नि त बच्चालाई होइन, बच्चालाई त एउटा माया एउटा स्टेबल इन्भाइरोमेन्ट चाहिन्छ। जतिखेर नि पिटेर कुट्ने छ भने त गाली खान्छ भने त गालीले पनि है पिटेको छैन हामीले गाली मात्र गर्छौँ भनेर पनि फेरि गाली हामीले गर्दैन, ए यो के पनि जान्दैन, यो त्यो गोजाङ्रे छ यो छ भनेको गाली त्यो बच्चाले कसरी लिन्छ, तपाईँले के गरिरहनु भएको छ नि बच्चाले कसरी लिइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि। ट्रमा भनेको त्यो हो नि त, तपाईँलाई भएको त्यो एउटा कुरा चाहिँ एउटाले एउटा तरिकाले लिन्छ, अर्को तरिकाले लिन्छ, अर्कोले अर्को तरिकाले लिन्छ, दुइटाले फरक फरक खालको हिसाबले लिएर फरक फरक खालको आउटकम हुन्छ नि एउटै उसमा हो प्रतिक्रिया।
प्रतिक्रियाहरू।
त्यस्तो चाहिँ कतिको देख्नुहुन्छ अब एउटाको अनि रिस उठेको छ भने त्यो बच्चालाई आएछ आफूले अरूलाई गर्न सक्दैन, सासु ससुरासँग रिस उठेको छ भने पनि, लोग्नेसँग भनेको छ भने पनि, कसैको भोज भतेर भएको छ नयाँ साडी लाउनु पाएको छैन भने पनि, भनौँ न त्यति धेरै कुरा छ नि।
एक्ज्याक्टली। यो त्यही त, यस्तो केसमा चाहिँ कस्तो हुने रहेछ भने मैले सोध्ने प्रश्न चाहिँ तपाईँलाई अति नै रिस उठ्नु, त्यही बेला झन् बढी रिस उठाउनु त्यो बच्चाले, अनि तपाईँले नकुट्नु अथवा प्रतिक्रिया नदिनलाई केले चाहिँ तपाईँलाई रोक्न वा बाँध्न सक्छ होला भनेर भन्दा चाहिँ यो त म सोच्न पनि सक्दिनँ भन्नुहुन्छ क्या। ए मलाई रिस उठ्नु, त्यही बेला अर्कोले निहुँ खोज्नु, अनि म चुप लाएर बस्नु, यो त खै यो संसारमा त हुँदैन होला यो जुनीमा त भन्नुहुन्छ क्या। अनि म चाहिँ फेरि उहाँहरूलाई के अर्को प्रश्न चाहिँ के सोध्छु भने ओके अब तपाईँलाई त्यो पिटिसकेपछि गरिसकेपछि कस्तो लाग्छ भन्दा गिल्ट क्यारिड हुन्छ कि ग्लानी लाग्छ, सायद त्यस्तो त नगर्नु पर्थ्यो भन्नुहुन्छ कतिले। कतिले चाहिँ होइन त्यसलाई त त्यति नै गर्नुपर्ने हो, त्यति त नगरी हुँदैन भनेर त्यो आफूलाई एकदम हुन्छ नि बाँधिराख्नु भएको हुन्छ कि मैले गरेको गल्ती के हो थाहा नहुने गरी। सो त्यो भएर एउटा एकदमै जान्नुपर्ने कुरा चाहिँ के भने अरूको बच्चाभन्दा मेरो बच्चा फरक हुन पाउँछन् होइन, हुनुपर्छ भन्ने छैन।
अरूको जस्तै हुनुपर्छ भन्ने छैन,
त्यति मात्र होइन कि अरू चुप्प लाएर बस्दै गर्दा मेरो बच्चाले 5 पटक दुःख दिन पनि सक्छन् र पाउँछन् पनि। उनीहरूको यो हुर्काइको अभ्यास हो यो, उनीहरू सिक्दैछन्, बुझ्दैछन्, हिट एन्ड ट्रायल गर्दैछन् अनि एउटा व्यक्तित्व बनाउँदैछन्। तर कुरा कहाँ आयो भने रिस आफूलाई उठ्ने तर पिट्न चाहिँ बच्चा पिट्ने, गाली गर्ने, अथवा आफू नर्मल हुँदै गर्दा पनि अरूले गरेको व्यवहारले गर्दा त्यहाँनिर चार्ज अप भएर त्यहाँनिर व्यवहार गर्ने कुराहरू।
अथवा गाली गर्ने
अब यहाँ कुरा के को आउँछ भने मैले आफूले एउटा सिप सिक्नु पर्यो, आफ्नो इमोसनलाई कसरी रेगुलेट गर्ने भनेर। पहिलो कुरा एक दुईवटा कुरा मान्नुहोस्, तपाईँहरूलाई बालबालिकाले तपाईँले चाहे जस्तो गरी फेभर गरिदेलान्, मेरो जीवन आनन्दको बनाइदेलान्, म नचलिकन बस भनेको बेला नचलिकन बसिदेलान् र मलाई सहयोग होला भनेर सोच्नुहुन्छ भने यो एकदमै गलत सोचाइ हो। यो हुँदै हुँदैन, हुनेवाला छैन यो। पहिलो कुरा यो छोड्नु पऱ्यो। हामी चाहिँ कहिले नेगेटिभ बिलिफ लिएर बसिदिन्छौँ, बरु बिलिफ छोड्दैनौँ, कुट्न छोड्दैनौँ क्या, पहिलो कुरा।
त्यो स्वीकार्नु पर्यो। ओ
दोस्रो कुरा चाहिँ के भने मैले किन यो व्यवहार गरिरहेको छु भनेर सोच्नु त एकचोटि। मलाई के लाग्छ भन्दा इजी लाग्छ, त्यो बाँधिएको जस्तो हुन्छ, बडाङ बुडुङ गरेपछि कतिजनाले चाहिँ जति गरे पनि नलाग्ने अब त भनेर आफू इजाउट भएको देख्छौँ क्या। सो मैले आफूले आफूमा काम गर्नुपर्ने चिज हो जुन नसिकेर के गरिरहेको छु त, यो यति गरिदिन्छु बरु ठिक छ भनेर। तर तपाईँले अघि भन्दै हुनुहुन्थ्यो दिदीले पनि, हामीले बच्चालाई चाहिँ पिटेपछि भने जस्तो गराउने रहेछ, यसलाई नपिटी हुँदैन भन्ने संस्कार दिइरहेको छौँ भने बच्चाले कसरी लिन्छ भने ए भने जस्तो भएन, अर्काले मैले चाहे जस्तो गरिदिएन भने चाहिँ कि ठुलो स्वर गर्नुपर्ने रहेछ कि चाहिँ पिट्नुपर्ने रहेछ। अब त्यो बच्चाले I don't know, थाहा छैन मलाई, अब स्कुलमा गएर उसले एकचोटि ओइ पेन्सिल ल्याउ त भन्दा दिएन भने चाहिँ पिटेर पेन्सिल माग्ने चान्सेस हुनसक्छ। उसले के सिक्यो त, कुनै पनि व्यवहार सानो तरिकाले सही तरिकाले भनेनन् भने चाहिँ बडाङ बुडुङ ठुलो स्वर गऱ्यो भने गरिनुपर्ने रहेछ।
हुँदो रहेछ।
मलाई त त्यही हुन्छ, मामुले सुस्त भन्दा मान्दिनँ अनि बड्याङ्ग पिट्नुहुन्छ अनि व्यवहार गरिन्छ। यो कन्डिसनल लर्निङ पनि हुन्छ। सो त्यही भएर एउटा कुरा के मान्नु भने तपाईँलाई लाग्ला ए पिटेको त हो, एक दुईचोटि गाली गरेको त हो, यो सबै कम्पाइल हुँदैछ।
यो नेपाली बच्चा त हो, यहाँको बच्चा बरु होला, विदेशमा हुर्के नेपालीलाई त नपिटी हुँदैन भन्छन्। म हिजो त्यो एउटा कन्फरेन्समा गएको थिएँ, डक्टरहरूसँग कुरा गरिरहेको थिएँ, उनीहरू त्यहाँ भाइ बहिनीहरूले होइन क्या, नेपाली बच्चा हो नि भनेको नमानेपछि दुई चारचोटि नमानेपछि के अन्त पिट्नु पऱ्यो नि त, एकचोटि झडङ्गा हानी बानिहाल्छ नि, हामीले त पिटाइ खाइ खाइ हुर्किएको भन्ने खालको चाहिँ नि नर्मलाइज the
अनि हुन्छ, पिटेर हुन्छ, म त पिटेर हुन्छ भन्छु। अझ के के हुन्छ थाहा छ? पिटेर उमा चाहिँ आफ्नो भावनाको नियमन गर्ने क्षमता ह्रास हुँदै जान्छ। पिटेर अरू व्यक्तिप्रति चाहिँ एग्रेसन कसरी डेभलप गर्ने भन्ने कुरा हुँदै जान्छ। पिटेर एन्टी सोसियल कसरी हुने, नियमहरू कसरी तोड्ने, यताउति भयो भने गरिदिन्छु भन्ने कसरी हुने भन्ने हुन्छ। पिटेर इनर चाइल्ड चाहिँ मर्दै मर्दै जान्छ। तपाईँले यसो ख्याल गर्नु, हामी त पिटाइ खाएर हुर्किया हो भनेर भन्ने मान्छे अहिले ठुलो स्वर गरिराखेका हुन्छ भनेपछि त्यो अझै बाँकी छ कि त्यो ट्रमाहरू चाहिँ पिटाइ खाएर हुर्किया हो, त्यही भएर मैले पनि अलिकति अथोरिटेटिभ हुनुपर्छ।
अनि म के भन्छ, तिमीलाई ठिकै गरेर जस्तो लागिरहेको छ होला, म तिम्रो बुढीलाई सोध्छु, तिम्रो बच्चालाई सोध्छु, तिम्रो व्यवहार कस्तो छ, that's a reflection हो नि त। तिमीले आफूलाई म होइन ठिकै गरिरहेको छु भनेर आफूलाई फिल गर्न पनि म पर्मिसन दिएको छैनौ क्या। अहिलेसम्म पनि यत्रो एडल्ट भएर पनि म कि पिटाइ खाएर हुर्किएको र अझै पिटाइ खानु ठिकै थियो भनेर अर्कोलाई दोष लाउनु भन्दा होइन म ठिक, मै त्यस्तो थिएँ, नपिटाइ भए त म कहाँ यस्तो हुन्थेँ र भनेर आफूलाई ऱ्यासनलाइज गरेर अनि फेरि त्यही व्यवहार दोहोऱ्याउन सक्ने सम्भावना हुन्छ नि त, कति धेरै हुन्छ।
हो हो हो
अनि अर्को कुरा के हुन्छ, कुनै पनि पिटाइ खाएर त्यसको कन्सिक्वेन्स छैन, न बाबुआमालाई कसैले गाली गर्छ, न बाबुआमालाई केही नियम कानुन लाग्छ पिटेपछि होइन, भनेपछि मैले पनि पिटेपछि मलाई नियम कानुन लाग्दैन, मलाई पनि कसैले गाली गर्न पाउँदैन भनेर पछि गएर के हुन्छ, लङ टर्ममा लामो समयमा चाहिँ तपाईँले त्यो बच्चालाई फेल असफलतातिर र उसको जीवन स्तर कमाउन सक्ने, पढ्न सक्ने, सफल हुन सक्ने क्षमता सबै तपाईँले घटाउँदै घटाउँदै गइरहनु भएको हुन्छ।
हो। म त
पिट्नु भनेको चाहिँ, गाली गर्नु भनेको कसैलाई पनि मैले मलाई आफैलाई 5 दिनसम्म गाली गर, त निकम्मा छस्, त साह्रै नराम्रो छस् भनेर भने मलाई छैटौँ ठाउँमा साँच्चीकै म निकम्मा नै भएर निस्किन्छु, म साँच्चैको नै असफल हुन्छु, मलाई के गर्ने जाँगर पनि लाग्दैन। मैले अरूले कसैले भन्नु पर्दैन, मैले आफूले आफूलाई त्यो भनिरहेको छु भने त्यो गाली शब्द आफूले आफूलाई के भनिन्छ र अझ सबभन्दा माया गर्ने सबभन्दा संसारमा लिएर आएको त्यो आमाले त तँलाई निकम्मा हुन्छस्, त चोर हुन्छस्, डाका हुन्छस्, यस्तो हुन्छस् भन्यो भने त्यो बच्चाले भएर देखाइदिन्छ होइन, तिमी राम्रो छौ, तिमीले पढ्न सक्छौ, तिमीले विश्वास गर होइन, तिमीले कति कुरा सिकिरहेछौ, गल्ती त गल्ती के भने जस्तो नभए गल्ती भन्ने कुरा हुँदैन क्या जीवनमा, कि यस्तो खालको होला कि नभए त्यस्तो खालको भने आफूले चाहे जस्तो आउटकम भएन भने ए भएन चाहिँ अर्को तरिकाले पनि गर्न मिल्दो रहेछ भनेर सोचेको भएन, ल अर्को तरिकाले गरौँ भनेको हो नि त, सबै एक्सपेरिमेन्ट हो नि त।
हो हो।
हामीले मिस्टेक भनिन्छ नि, मिस्टेक भन्ने हुँदैन क्या, यो डिफ्रेन्ट आउटकम हो क्या।
म डिफ्रेन्ट कस्तो राम्रो टर्म कोइन गर्नुभयो कि मैले चाहिँ कोही कोही बच्चाहरू चाहिँ हुन्छ नि, हेर्नु न पाहुना घर गयो, बाफ्रे कहाँ गएर के तोड्दैला के बिगार्दैला भन्ने डर लाग्छ।
त्यो तपाईँको डर
अनि उनीहरूको त्यो कस्तो व्यवहार देख्दा चाहिँ यस्तो जिद्दी हुन्छ भन्नुहुन्छ कि कतिले। जिद्दी नभनौँ न, डिफ्रेन्ट भनौँ न, त्यो त अलिक फरक छ है, ऊ यो कुरामा चाहिँ अलिकति हुन्छ नि गोल ओरिएन्टेड खालको छ भनौँ न भन्छु क्या।
हो त। अन्त
अनि त्यही भएर यदि बालबालिकाले तपाईँलाई साँच्चीकै रिस उठाइरहेको छन् र तपाईँको पारा तातिरहेको छ भने एउटा गुड न्युज छ। गुड न्युज चाहिँ के भने यो एउटा यस्तो अवस्था हो जहाँनिर मैले आफूमा काम गर्न सक्छु, मेरो रिस व्यवस्थापनमा र मैले प्यारेन्टिङमा चाहिँ अभिभावकत्वमा चाहिँ के गर्ने भनेर क्युरियस भएर काम गर्न सक्छु। बरु के चाहिँ हेर्नु भने कहाँ कहाँ कहिले कहिले यसो विगतको एक हप्तामा कहाँनिर चाहिँ म भड्केर भडाङ्गै हान्दै रहेछु भनेर एकचोटि बसेर रिफ्लेक्सन लेख्नु अनि हेर्नु के थाहा त्योभन्दा आधी घन्टा अगाडि कोहीसँग झगडा परेको थियो कि होइन, त्यो दिनको अगाडिको निद्रा तपाईँलाई पुगिरहेको थिएन कि, सपना नराम्रो देख्नु भएको थियो कि, त्यो आउने भनेको त आउटपुट हो क्या, त्यो झडङ्ग जाने भनेको त। नत्र मैले यसो हेर्नु, जस्तै भजन कीर्तनमा जान्छु नि, कुनै पनि सत्सङ्गमा मन्दिरमा बच्चा चल्दा पिटेको देखाएको छैन क्या, किन त नि? तर घरमा त्यति चल्यो भने उसले भेट्न सक्छ। भनेपछि हामी पहिले कसरी प्रिअकुपाइड हुन्छौँ, के के बोकेर आइरहेका हुन्छौँ, हाम्रो मनको अवस्था कस्तो छ भन्ने कुराले झडङ्ग गर्ने व्यवहार चाहिँ जताउने रहेछ क्या। सो त्यसैले गर्दा तपाईँको अलिकति हेर्नु, जहिले पनि के हेर्नु भने मैले यसलाई चाहिँ बिफोर आफ्टर भनेर भन्छु क्या। तपाईँले पिट्नु भयो अरे ल, पिटिसकेपछि चाहिँ एकछिन बसेर बिफोर त्योभन्दा पहिला के भएको थियो, अनि म कस्तो हुँदै हुँदै कहाँसम्म आएको थिएँ, त्यही बेला अर्कोले के गर्यो, अनि त्यही भएर मैले झडङ्ग गरेँ भनेर पछि बसेर त्यो घटना घटिसकेपछि पनि रिफ्लेक्सन चाहिँ गरिदिनु होला। किन भन्दा केही न केही कारण हुन्छ जसले गर्दा एड अन भएको हुन्छ क्या। दसैँको दिन कपडा लगाउँदै गर्दा सामान खसाल्यो भने टिका लाउने साइड पर्दैछ भने उसले पिटाइ नखान सक्छ, किन? तर त्यो अथवा सोसियल सेटिङमा छ पिटाइ नखान सक्छ, तर एक्लै छ, मलाई झड्कोपन भइरहेको छ, दुईवटा कुराले चित्त बुझाएको छैन, त्यही बेला उतापट्टि यसो भयो, अब त कम्पाइल अप हुन्छ नि त। त्यही भएर एउटा आफूलाई जाँच्ने काम चाहिँ के गरौँ भन्दा त्योभन्दा अगाडि के भएको थियो खासमा जसले मेरो मन पहिल्यै विचलित थियो ए भनेपछि त्यो चिज व्यवस्थापन गर्न नसक्दा जोडिँदै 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 गएर बडङ्ग भेटाएको छ। अनि उसैलाई ग्लानी छ, कतिजना त रुनुहुन्छ क्या।
हो
हेर्नु न, मैले आज अघि हाम्रो भन्नुभएको थियो नि वैदेशिक रोजगारमा मै मात्र आमा भने पनि मै हो, बाउ भने पनि मै हो, ऊ उता छन् ऊ उता छन्, उसकै लागि भनेर दुःख गरेर पढाएको छु, झडाङ्ग गर्छु मैले, मलाई त डरै लाग्न पो थालिसक्यो त, के भएको म यस्तो। तर मलाई है मेरो बच्चालाई इमोसनल ट्रमा अथवा भनौँ न भावनात्मक रूपमा गाह्रो पनि होस् भन्ने छैन है, तर हेर्नु न भोलि गऱ्यो भने भोलि पनि पिटिदिन्छु फेरि मैले। कति त हेल्पलेसनेस छ नि त, आफैले आफैलाई व्यवस्थापन गर्न नसकेको एउटा सिकेकै छैन, सिकाइएको पनि छैन।
त्यो सिकेकै छैन क्या, आफ्नो हो आफूले आफूलाई ए मलाई गाह्रो भएको छ, मलाई साह्रो भएको छ, मेरो मन आत्तिएको छ। खास भन्यो भने त बाबाआमालाई मन आत्तिएको हो नि त, बच्चा बिग्रिन्छ कि, बच्चा के हुन्छ कि, सबैले आएर कम्प्लेन गर्छन् कि तेरो बच्चा यस्तो त नराम्रो। अर्को कुरा चाहिँ सबभन्दा ठुलो डर भनेको त नराम्रो आमा त नराम्रो बाउ भन्छ कि, ए यस्तो मतार राखेको छ बच्चाहरू जिद्दी बनाएर।
भन्छन्।
अब त भाइहरूले भनेको थियो कि हिजो अस्ति कुरा गर्दाखेरि, ए झन् झन् जसको घरमा चाहिँ एकदम पुलपुल्याएर राखेको हुन्छ, हजुर हजुर भनेर राखेको, तिनीहरू त झन् यस्तो ज्याद्रा भएर निस्किन्छन् फटा भएर भने। होइन होइन, बाउन्ड्री सेट गर्नु बच्चालाई सबभन्दा ठुलो, सबभन्दा गाह्रो र ठुलो जब भनेको संसारमा कन्सिस्टेन्ट पेरेन्टिङ, बाउमा हुनु हो है, अभिभावक हुनु हो। र त्यो बच्चाले कुनै पनि व्यवहार गरेको छ, एकदम चकचक गरेको छ, छटपटी छ, एकदमै छ भने चाहिँ म चाहिँ बच्चामा केही समस्या आएको छ भनेको मान्दैन टेर्दैन भने चाहिँ आफूमा हेरेर, बच्चा त डिरेक्ट बाउमाको रिफ्लेक्सन हो नि त। बच्चा जन्मिँदै आउँदाखेरि म फटा हुन्छु, म एकदम जिद्दी हुन्छु भनेर आउँदैन नि त। तपाईँले कस्तो वातावरण दिइरहनु भएको छ, वातावरणको उपज हो नि त बच्चा भनेको। तपाईँ धेरै छटपट गर्नुहुन्छ कि, मन आत्तिनुहुन्छ कि, बच्चाले पाउनु पर्ने एटेन्सन पाएको छैन कि, अथवा एकचोटि फरक्क गरेको छ, एकचोटि झरक्क गरेको छ, एकदम गाली गरेको छ, भरे उही कुरा गर्दाखेरि बच्चा कन्फ्युज भएको छ कि, तपाईँ चाहिँ फेरि अरू सबै सारा संसारलाई परिवारलाई खुसी बनाउनुपर्छ, समाजसेवा गर्नुपर्छ भनेर बच्चाले पाउनु पर्ने एटेन्सन पाएको छैन कि होइन। There so many things as a parent तपाईँले लेख्ने हेर्न सक्ने चाहिँ मैले मेरो बाउमा भएर मैले के के परिवर्तन गर्न सक्छु, मैले चाहिँ नि के के कसरी कन्ट्रिब्युट गरिरहेको छु यो समस्यालाई। अब बाउ विदेशमा वैदेशिक रोजगारमा छ, एक्लै सबै कुरा गर्नु परेको छ, न उताबाट फेरि गाली गर्छ, ए कोसँग लागिस् तैँले एक मिनटमा किन फोन उठाइनस्, एक घन्टीमा ल फेस टाइम गरेर देखादेखि लिएर, ए बामाले यस्तो भनेदेखि लिएर ऊ बाहिरबाट अडाउन अडाउँदिन जाने छ। त्यहाँ बच्चाले चाहिँ स्कुलमा राम्रो ल्याएन भने यता टिचरले गर्छ, अनि बच्चाहरूलाई स्कुलमा अरू छिमेकीको छोराले यस्तो गर्यो उस्तो हेर, त्यति तिमीले एउटा ठुलो अफिस जस्तो अर्गनाइजेसन चलाएर बसेको हुन्छौ कि। आमाहरूलाई चाहिँ म भन्छु, आमा बाउलाई बच्चा हुर्काउँदाखेरि एकदम गाह्रो छ बाउआमा हुनको लागि। अनि त्यो बेलामा के गर्ने, होइन म ठिकै छु है, सबैलाई के डर हुन्छ कि म राम्रो आमा होइन, म राम्रो बा होइन भनौँ न, मैले काम गर्छु दिउँसो जान्छु काममा भनौँ है, अनि मलाई कहिले कति समयमा चाहिँ म नराम्रो आमा हो कि, मैले यही काम गरिरहेको छु, हेत्तेरिका म काम छोडेर आफ्नो बच्चालाई मसँग मात्रै बस्नु पाएँ होइन। That is normal struggle we all have होइन, हामी सबैजना।
हुन्छ।
अनि के ठिक्कैको बाउमा भए पनि हुन्छ, गुड इनफ भए हुन्छ, पर्फेक्ट हुनु पर्दैन होइन। मेरो बच्चा जतिखेर पनि खुसी भइराख्नु पर्दैन, मेरो बच्चा जतिखेर पनि डिस्ट्र्याक्टेड भइराख्नु पर्दैन, उसले यो गर्नु परेन, अरूको जस्तो हुनु पर्दैन। मेरो बच्चा जस्तो छ त्यस्तैलाई म स्वीकार्छु। भएको त अर्काको जस्तै थपक्क लाएर चुपचाप लाएर ज्ञानी भएर बस्दै हुन्थ्यो नि, हेर्न तिनीहरू कस्तो ज्ञानी छन् त छैनस् भनेर कम्पेयर गरेको छ, तुलना गरेको छ, उसको त फर्स्ट फर्स्ट भएर कहाँ पुग्यो भनेर। जस्ट एक्सेप्ट, म पनि मान्छे हो, मेरो बच्चा पनि मान्छे हो, जस्तो छ। अनि यहाँ ढुक्कले के उसले यस्तो गर्यो उस्तो गर्यो म सबैलाई खुसी बनाउँछु भनेर त्यो छटपट्टि छ नि, बाउमा भएको छटपट्टिमा एकदमै एङ्सियस पेरेन्ट हुन्छन्।
हो हो।
खाना खाँदाखेरि ट्याङ आवाज पनि बज्न हुने, यसो गर मुख पुछ के गरेको भनेर त्यो बच्चाले खाना खाँदाखेरि 20 चोटि त्यो बच्चाले 10 मिनटमा 50वटा कमेन्ट, यो भएन यो भएन यो भएन भनेर के, just let them be who they are, just हुन दियो। बच्चा भनेको चकचकी हो, ल कतै गयो बोलायो जिद्दी जिद्दी छ चकचकी छ भने नजाने त्यहाँ, जहाँ तिमीलाई welcome छैन, जहाँ तिमीलाई डर हुन्छ मेरो बच्चालाई जज गर्छ अर्कोले, अर्कोले चाहिँ तिम्रो पेरेन्टिङ स्किललाई जज गर्छ, मलाई अर्कोले लियो भन्यो भने ल हो नि त बच्चाहरू हुर्किँदैछ, उनीहरूको मस्तिष्क बनिरहेछ, प्रिफ्रन्टल कर्टेक्स भनेको मतलब मस्तिष्क त पुरै बने पनि छिप्पिन त टाइम लाग्छ, 25 वर्ष नभइकन छिप्पिँदैन, ठिकै छ नि त भनेर आफूले अर्को मान्छेले केही नराम्रो भन्यो नि, अँ बच्चा हुर्क्यो हामी पनि यस्तै त थियौँ नि, अब बाहिर हामी यता धुलो मैलोमा जान्थ्यौँ, कति हिलामे भएर आउँथ्यौँ, कति ठाउँमा पौडी नखेल भन्ने ठाउँमा खेल्थ्यौँ, माछा मारेर लिएर आउँथ्यौँदेखि लिएर अहिले यस्तै त हो नि भनेर आफूले पनि त्यसलाई नर्मलाइज गरेर त्यसले ए केही ठिकै छ नि त भनेर। तपाईँको बच्चाको आत्मविश्वास भनेको बाउमाबाट हो। जतिखेर पनि तेरो यो भएन तेरो त्यो भएन भन्यो भने बच्चालाई के हुन्छ, ए म त बरु नभए है ठिक हुन्थ्यो क्या भन्ने खालको खुम्चिँदै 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 जान्छ।
त्यो कम्प्लेक्सहरू हुँदै हुँदै पनि जान्छ। त्यही भएर हामी कम्युनिकेटै गर्दिनँ भन्छौँ कि कहिलेकाहीँ त, जस्तो उसलाई फक्राउनु छ भने कहिलेकाहीँ ऊ जस्तो बच्चाहरू पनि त विभिन्न प्रकारका हुन्छन् नि त, यसै पनि होइन, प्यारेन्टिङमा चार खालको भन्छ होइन, अट्याचमेन्टहरू तिन चार खालको हुन्छ।
हो खुम्चिँदै जान्छ नि, फक्रिँदै जान्छ। अँ हो त, एक्ज्याक्टली, एट्याचमेन्ट अँ स्टाइल हुन्छ।
त्यही भएर कहिलेकाहीँ त के गरेर जितिन्छ भने के अरे हामी सोचेर भन्दा बोलेर जितौँ भन्छौँ क्या।
जस्तै मैले के सोचेँ भने अब ठिकै हो, त्यहाँ गएर त फल्नाको घर गएर राम्रै गर्ला सोचेँ, गरेन। अब मलाई त्यहाँ हुटुटी भइरहेको छ कि भित्र उता म यता साथीसँग कुरा गरिरहेको छु, उता के बिगाऱ्यो कि भन्नेसम्म भइसकेको हुन्छ।
घर घर पड्काउँछु भनेर सोचिसक्यो, घरमा गएर पिट्ने प्लान गरिसकेको हुन्छ कतिको त।
बरु के भनिदिने रे भन्दा मेरो बाबु चाहिँ अलिकति फिजिकल्ली एक्टिभ छ होइन, चल्छ, यस्तो छ, काम छैन भनेर मलाई नराम्रो भन्नु मन त लाग्दैन। अनि फिजिकल्ली एक्टिभ छ है मेरो बाबु चाहिँ भनेर पहिल्यै त्यो कन्फेस गरिदिने रे क्या, पहिले भनिदिन पायो।
पहिले भन्दैन अनि ताकि सबैजना रेडी हुन्छन्।
अनि कोही के हुन्छ, म जुन पाहुना घर गएँ त्यो बच्चा चाहिँ एकदम सोसियलाइज खालको हुन्छ, मेरो बच्चा चाहिँ सेन्सिटिभ हुन्छ क्या, उसलाई चलाएको मन नपर्ने, कोट्याएको मन नपर्ने, उस्तै पऱ्यो भने धेरैजनाले कोट्यायो भने बडाङ्गै केही गर्दै लागि भन्ने डर हुने, पिक्चर रोइदिने। त्यही भएर आफ्नो बच्चाको चाहिँ आफ्नो प्रकृति जुन हुन्छ नि त्यो पनि हामीले भनिदियौँ कि हामी के चाहन्छौँ भने सबैले जे गरिरहेछ मेरो बच्चा पनि त्यो सेटिङमा जाँदा अटोमेटिकल्ली त्यही गरेर मेरो इज्जत जोगाइदियोस्।
त्यही एडप्ट गरौँ सबै कुरा। इज्जत इज्जत हो नि त कुरा त, इज्जत जोगाइदिने।
अनि त्यही भएर के गर्ने भने बाबु त यस्तो छ है, उसलाई चलाएको खासै मन पर्दैन है, ऊ त यहाँबाट यहाँ कुद्ने, ऊ घरमा पनि यस्तै हो, त्यही गर्न खोज्छ है भनेर पहिले मेन्सन गरिदियौँ भने चाहिँ त्यो फियर अफ जजमेन्ट हुन्छ नि, ला के सोच्लान् होइन बच्चालाई हेरेर मेरो व्यक्तित्वमा भन्ने हुन् कि भन्ने डर चाहिँ हामीले पहिल्यै हटाउन पनि सक्छौँ।
एक्ज्याक्टली।
सो त्यो भएर गर्व गरेर भनौँ, गर्व गरेर भनौँ, मेरो बाबु त एउटा कुनामा केही दिएर बसेपछि बसिरहेको छ भनिदियो, मेरो बाबु त कोहीसँग गएर साथी बनाइहाल्छ भनिदियो, मेरो बाबु त उठ्छ डुल्छ।
हो, that is a very good idea. बच्चाको कुरा नकाटौँ, बच्चाको कुरा नकाट्ने। अर्को कुरा चाहिँ मेरो बच्चा यस्तो गर्दै गर्दा नि तपाईँको त्यस्तो भनेर अर्काको लागि चाहिँ माथि लगिदिएछ।
कम्पेरिजन चाहिँ
आफ्नो बच्चाको बारेमा नराम्रो कसैसँग नभन्ने, बच्चालाई पनि नभन्ने है। बच्चालाई ए यसरी गरौँ न त, यसरी गरौँ न त, किनकि बच्चाले चाहिँ तपाईँलाई हेरिरहेको हुन्छ कि उसको संसारै भनेको तपाईँ हुन्छ कि बाबाआमा हुन्छ कि।
हो
तपाईँले आफू कुनै मनाती छ, निराशापनको रोग छ अथवा केही समस्या भएको छ, केही कुराले मन भटभटी भएको छ भने चाहिँ बाबाआमाले आफ्नो मानसिक स्वास्थ्यको व्यवस्थापन गर्नु एकदम जरुरी छ। अनि घरमा चाहिँ कुनै खालको खटपट भइरहेको छ भने त्यसको सुल्झाउनेतिर लाग्नुहोस् है, किनकि खटपटले चाहिँ नि बच्चालाई नराम्रो असर गर्छ एकदमै।
प्रभाव पारेर हुन्छ। अनि सम अफ अल एक्सपिरियन्स, मेरो आज हात मात्र उठेको होला, तर त्यो हात उठ्नुभन्दा अगाडि, वचन लाउनुभन्दा अगाडि चाहिँ त्यहाँ 10 कुरा मिसिएको छ, फ्रस्ट्रेसन मिसिएको छ, मेरो जिम्मेवारी मिसिएको छ, कता यहाँ किस्ता तिर्नुपर्ने थियो, दिनुपर्ने मान्छेले पैसा दिएन कि होइन, कहाँको फोन उठाएको छैन कि, उतापट्टि खाना डढायो हो कि, त्यही भएर धेरै कुरा मिसिएर चाहिँ हामीले अन्तिममा गएर व्यवहार गर्छौँ, तर हामीलाई लाग्छ कि झडङ्ग भयो भनेर। त्यही भएर व्यवहारपछि चाहिँ एकैछिन बसेर रिफ्लेक्सन चाहिँ के गर्ने भने आफैले आफूलाई सोध्ने, ए साँच्ची मैले त्यो बेला नि जुन गरेँ नि, जसको ग्लानी मलाई आइरहेको छ अहिले, त्योभन्दा पहिले के के बिताएको थियो मसँग, हिजो राति चाहिँ अब कन्भर्सेसनमा रिसाएर सुतेको छ भने क्यारिड गिल्ट हुन्छ, अनि त्यो भोलिपल्ट बिहान आएर बिहान उठ्ने बित्तिकै रिजल्भ भएको त्यो ढक्कन लगाइएको छैन, त्यो खुल्ला नै छ भने त्यसको गन्धहरू चाहिँ आइरहेको छ नि त।
हो, त्यो रिजल्भै भएको छैन।
सो त्यो भएर त्यसलाई चाहिँ काम गरौँ, एउटा सिक्न सक्ने एउटा अवसर पनि हो। म आफ्नो गरेको व्यवहार भने जस्तो भइरहेको छैन भने त ढुक्कै नै त्यहाँनिर केही न केही फरक त गर्नु पर्यो, के गर्ने भन्नको लागि के चाहिँ बित्यो, के चाहिँ कारण रहेछ भनेर चिनौँ, जानौँ, बुझौँ। र फेरि पनि कुरा कहाँ आउँछ भने आफ्नो लागि आफै काम गर्नुपर्ने हुन्छ।
अर्को कुरा चाहिँ सबभन्दा सजिलो तरिका म के भन्छु, कसैको बानी बेहोरा चेन्ज गर्नु छ भने चाहिँ मान्छेलाई प्रेज गर्यो भने उसको स्ट्रेन्थ, प्रेज भनेको झुटो ए त त्यस्तो त्यस्तो भनेर भन्दा पनि उसको बच्चा त ज्ञानी छ नि त, उसले स्कुल गइरहेछ एभ्रिडे भनौँ, कति कुरासँग कति मिठो गरेर खाना खान्छौ है तिमीले, तिमी कति मजासँग कस्तो केयरिङ छौ है, कति राम्रो छौ, तिमी स्कुल जान्छौ सधैँ, अब फेलै होला अरे, ल स्कुल त गइरहेछ, उसले मेहनत त गरिरहेछ नि, उसको स्ट्रेन्थलाई चाहिँ नै फोकस गरौँ, तिमीले यस्तो राम्रो गर्छौ है। कोही मान्छेको बानी बेहोरा परिवर्तन गर्नु छ भने तैँले यो नराम्रो त नराम्रो त नराम्रो भन्यो भने कसैले पनि, मलाई तपाईँले 10वटा कुरा नराम्रो भन्नुभयो, ल 4वटा राम्रो भन्नुभयो, 5वटा नराम्रो भन्नुभयो, म I'm less likely to listen to you, म सुरुमै डिफेन्सिभ हुन्छु, ब्लक गर्छु, मलाई वास्ता नै छैन, मलाई यो मान्छे ट्रस्ट छैन यो, किनकि यसले मलाई नराम्रो मात्र भन्थ्यो भन्ने हुन्छ कि। मलाई तपाईँले केही कुरा राम्रो भन्नुभयो भने ए अँ है, अनि अर्कोचोटि के घुमाएर चाहिँ नि ए यसरी गरौँ न त, होइन तैँले यसो गर, तैँले यो गरेको भएन भनेर भएन, यसो गरौँ न त, किनकि बच्चाले पनि नयाँ कुरा सिकिरहेछ, ऊ नयाँ संसारमा छ, नयाँ उसको लागि संसार नयाँ छ, तपाईँको आँखाबाट देख्छ, तपाईँले डरै डरमा हुर्काउनु भएको छ कि होइन, सबैलाई विश्वास गर्ने भनेर हुर्काउनु भएको छ कि होइन, मेहनत नगरिकन त के हुन्छ भन्नुभएको छ कि सबैलाई खुसी बनाउनुपर्छ भन्ने छ कि होइन, अथवा तपाईँहरूको रिलेसनसिपमा बच्चालाई फेरि बाबाआमाको रिलेसनसिपमा ल्याउनु भएको छ कि। It's so important कि तपाईँको रोल के छ भनेर, अनि पोजिटिभली उसको स्ट्रेन्थलाई फोकस गरेर उसले सेल्फ स्टिमलाई चाहिँ ए तिमीले गर्न सक्छौ है भन्ने बित्तिकै अर्कोचोटि फेरि आँट आउँछ। ए अनि अर्को कुरा चाहिँ नि फल्स के, एकदम स्मार्ट छ, एकदम इन्टेलिजेन्ट छ भनेर चाहिँ नभन्ने, किनकि they are less likely to try new thing के। त्यसो भएपछि ट्याग लगाएपछि उनीहरू फेल हुन्छ कि भनेर डराउँछन् र नयाँ कुरा गर्दैन।
हो, त्यो ट्याग लगाइदिने गऱ्यो भने चाहिँ।
त्यही भएर मिहिनेत गर्ने हो, यस्तै त हो नि है भन्ने, उसले गरेको कुरालाई आफूले क्रेडिट नलिने, I'm proud of you, मैले गर्दा भएको भन्ने होइन, उसले मिहिनेत गर्यो त्यही भएर तिमीले कति राम्रोसँग के सिक्यौ त भनेर क्युरियस हुने। त्यही कुरा कि पेरेन्टिङको त we can go on for hours and hours के है।
प्यारेन्टिङको धेरै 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 छ कुरा गर्नुपर्ने।
It is so much we have to talk about है।
Sure.
Yeah, thank you.